मेन इस्यु चाहिँ 5 डेसिमलको हो। यसमा चाहिँ हेरिटेबल चाहिँ हुँदैन, ट्रान्सफरेबल चाहिँ हुँदैन, हेरिटेबल चाहिँ हुन्छ भनेर मेन इस्यु त्यो पनि छ है। भोलिको दिनमा यो 5 डेसिमल दिएर ट्रान्सफरेबल पनि हुन्छ भने लिनु सकिन्छ त?
यो एउटा कुरा सुन्नुहोस्, हेर्नुहोस्, यहाँनिर पहिला सुरु नि घरै बनिएको छैन, के भन्छ, सोफा कस्तो हाल्ने होइन, यहाँनिर के अरे तपाईँको आलमारी कस्तो हाल्ने, बेड कस्तो हाल्ने भन्ने कुरा हो यो। तपाईँले भन्नुभएको स्किमले के भन्छ, हामीले, म फेरि त्यहीँ जाँदैछु। 5 डेसिमल त मैले के भन्दैछु, स्किम चेन्ज गर्ने 5 डेसिमल किन नलिने, स्किम चेन्ज किन गर्नु भन्दैछ त्यो बुझ्नुहोस् न। स्किमले अलरेडी भन्दैछ तपाईँको सम्पूर्ण जमिन पहिला रिज्युम गर्नुपर्छ, रिज्युम गर्नुको बादमा दिने 5 डेसिमल हो भनेर। कहीँ पनि तपाईँले कुनै पनि यत्रो स्किम र यत्रो नोटिफिकेसन देख्नुभयो, कहीँ पनि यस्तो खालको नयाँ नोटिफिकेसन आएको छ जहाँनिर चाहिँ, या नयाँ स्किम आएको छ जहाँनिर चाहिँ तपाईँहरूले पाउने जमिन चाहिँ एग्रिकल्चरल र 5 डेसिमल हो होइन, र त्यो सम्पूर्ण जमिन पनि पाउँछ तपाईँहरूले, र यो चाहिँ तपाईँहरूको एट्याच स्किम हो भनेर आएको छ? छैन। एउटा कुरा हामीले त्यसलाई क्यान्सल गरिदिउँ। अर्को तपाईँले भन्नुभयो 5 डेसिमल चाहिँ ट्रान्सफरेबल आयो भने थाप्ने भनेर छ। तपाईँको सम्पूर्ण जमिन लिएर तपाईँले ट्रान्सफरेबल 5 डेसिमल पाउनु हुँदैछ भने तपाईँ थाप्नुहुन्छ? तपाईँ सिन्कोनाको हुनुहुन्छ होइन, तपाईँको पनि यहाँनिर अब यो त झन् अब भोलिको दिनमा तपाईँहरूले त, हामी त एटलिस्ट यहाँनिर के गर्दैछौँ भन्दाखेरि यो सम्पूर्ण जमिन रिज्युम गर्छ अरे सरकारले भनेर त्यसको लागि रिज्युम गर्नुभन्दा अगाडि चाहिँ हामी लड्दैछौँ। तपाईँहरूको त्यो लड्नु पनि पर्दैन, तपाईँहरूलाई त 5 डेसिमल थाप्दाखेरि तपाईँहरूको रिजम्सन पनि गर्नु पर्छ, किनभने गभर्मेन्टको 1 नम्बर खातामै यो जमिन पर्छ या त फरेस्टको खातामा पर्छ, त्यहाँबाट दिने हो। बुझ्नुभयो? यो त लिज होल्ड प्रपर्टी थियो भनेर पो आजको दिनमा यहाँनिर रिजम्सनको कुरा आउँदैछ होइन। आज यो मङ्पुको निम्ति हो भने त रिजम्सनको कुरा पनि यहाँनिर छैन। 5 डेसिमल जमिन जब तपाईँले ट्रान्सफरेबल हो कि होइन भनेर चाहिँ कति बेला चाहिँ तपाईँले सोध्न सुइटेबल हो भने जब तपाईँको 5 डेसिमल जमिन खाली छ मात्रै छ, तपाईँकोमा 5 डेसिमल जमिन, 5 डेसिमल भन्दा एक सुत पनि यताउति छैन। हामीले भनेको कमानवासीले आजको दिनमा राखेको अरू जमिनहरू जुन चाहिँ छ, जहाँनिर उसको कुखुरा छ, कुखुराको खोर छ, इभन तपाईँको बाउको कपुर छ, आजको दिनमा त्यहाँनिर तपाईँको गाईको गोठ छ, त्यहाँनिर तपाईँको धेरै प्रकारको सागसब्जी उमार्ने बारी छ। यो सम्पूर्ण कुराको पनि यहाँ कुरा किन हुनुपर्छ भने हिस्टोरिकल्ली आजको दिनमा सयौँ वर्षदेखिको यसलाई यहाँनिर उब्जनी गर्दै आएको हो नि त होइन। हामी यत्तिकै कोलोनियल रुलदेखिको कुरा आउँछ यहाँनिर, बुझ्नुभयो? 5 डेसिमल जमिनको यहाँ कुरै छैन। फर्स्ट अफ अल त 5 डेसिमल जमिनको त कुरै छैन यहाँनिर। अर्को कुरा, यदि जमिनको अघिदेखिको रिज्युम गर्ने कुरामा मैले भनेको छु, अस्ति नै हामीले देखाइदिएको गभर्मेन्ट हामीलाई हाम्रो जमिन सर्भेड भएको जमिनहरू छ। यो जमिनमा अलैँची बारी कति कसको छ, कसको यहाँनिर कति तपाईँको बाँसघारी छ, यो सम्पूर्ण यो तपाईँले हेर्नु सक्नुहुन्छ, खतियानहरू सम्पूर्ण छ। पर्मिसिभ पोजेसन डिलिट हुन्छ भनेर पनि मैले देखाइदिइसकेको छु। अहिले भर्खर तपाईँलाई मैले देखाएँ, पर्मिसिभ पोजेसन डिलिट पनि गर्न सकिन्छ। हेर्नुहोस्, यो पर्मिसिभ पोजेसन डिलिट भएको छ, दक्षिण दिनाजपुरको डिलिट भएको, उनीहरूलाई यहाँनिर लेखेको छ अलरेडी भन्यो, "With reference to above, this is to inform him that the remarks like अनुमति दाङ जबराङ दङ in the record of the rights may be deleted after proper field inquiry" भनेर यो सर्वेयरले, सर्वे डिपार्टमेन्टले भनेको फिल्ड इन्क्वायरी गरेर यिनीहरूको अनुमति दङ हटाइदिनु, डिलिट गरिदियो। आयो त अन्त हामीलाई पनि दिनु, डिलिट गर्नु त हो। हाम्रो पनि अनुमति दङ डिलिट गर्नुको लागि एउटा कानुन बनाइदेऊ न। हाम्रो जति जे जमिन छ त्यसको बादमा आऊ, सर्वे गर, रिज्युम गर, सम्पूर्ण कुरा गर, हामीलाई जे छ त्यति देऊ। कुरा त्यो हो हामीले भनेको, बुझ्नुभयो त? जब अनुमति दङ जस्तो कुरा डिलिट हुने कुरा हुँदैछ भने यो हुने सरकारले के गर्नु सक्दैन भन्नुहोस् त? लेजिस्लेटिभ एसेम्ब्लीले के गर्नु सक्दैन? क्याबिनेट मिनिस्ट्रीले के गर्नु सक्दैन? आजको दिनमा गर्ने सम्पूर्ण कुरा उहाँहरूकोमा छ। यो त माथिको कुरा मार्सबाट हामीलाई लिएर जमिन देऊ भनेको होइन नि त, मङ्गल ग्रहको जमिन मागेको हो हामीले? होइन नि त। यो त भित्र भएको क्याबिनेटभित्र उहाँहरूले जब 5 डेसिमल जमिन गभर्मेन्टले अरू खातामा हालेर लिन्छ भन्ने मिटिङबाट उहाँहरूले पारित गरेर, 44th मिटिङले पारित गरेर दिनु सक्छ भने यो सम्पूर्ण कुरालाई अनुमति दाङ डिलिट गरेर पनि दिनु सक्छ। दिनु सक्छ कि सक्दैन भन्नुहोस् त? यत्रो 70% ल्यान्ड जुन चाहिँ कमानमा परेको ल्यान्डहरू छ, यो 70% ल्यान्ड गभर्मेन्टको खातामा हालेर भोलिको दिनमा तपाईँ भूमिहीन हुने खालके हामीले यसमा देखिरहेका छौँ। यसै कारण हामीले यसलाई अगाडि बढाएर लगेको। अनुमति दाङलाई डिलिट गर्नुहोस्, हामीलाई पर्मिसिभ पोजेसन जुन चाहिँ छ हौ त्यो हटाएर हाम्रो जमिनको राइट्स दिनुहोस् हामीलाई भनेर हामीले आग्रह गरेको सरकारलाई। र यो आग्रह चाहिँ हामीले कसको माध्यमबाट गर्नुपर्ने हो?
माध्यमबाट गर्ने माध्यमहरू हो एमपी, एमएलए, जिटिएका चिफ, होइन, उहाँहरूकोबाट माध्यमबाट चाहिँ हामीले गर्नुपर्ने हो। र हामीले जे बोल्दैछौँ यो कुराहरू उहाँहरूले सुनिकन हाम्रो निम्ति होइन, सम्पूर्ण पहाडवासीको, सम्पूर्ण श्रमिकहरूको निम्ति गर्नुपर्ने काम हो। तर उहाँहरूले यसलाई यदि नेगेटिभ हिसाबमा लिन्छ भने यसले उहाँहरूलाई त केही पनि हुनेवाला छैन। उहाँहरू त एउटा आफ्नो आफ्नो स्तरमा जग्गामा हुनुहुन्छ। यसले कसलाई दुःख हुन्छ? यसले खटिखाने मजदुरलाई, खटिखाने श्रमिकलाई दुःख हुन्छ। र भोलिको दिनमा त उहाँहरू त 5 वर्ष बादमा त हराउँछ, अर्को सत्ता आउला, त्यति बेलासम्म सबै बिग्रिसकेको हुन्छ। कसले सम्हाल्ने त्यति बेला? अन्त हाम्रो भविष्यको निम्ति हो यो। यदि 5 डेसिमल जमिन आज हामीले सर्वे गरिकन लिन्छौँ भने हाम्रो भविष्य भोलिको दिनमा के हुन्छ त्यो बुझ्नुपर्ने कुरा हो यो।
अन्तमा धेरै तपाईँलाई धन्यवाद छ। धेरै लामो बहस भयो है, बातचित भयो, धेरै ज्ञानको कुराहरू। निश्चय पनि दर्शकहरूले यस कुरालाई हेर्नुहुन्छ अनि यसलाई चिन्तन गर्नुहुन्छ। यो नोटिफिकेसन त वेस्ट बेङ्गलबाट आइगयो, अनि अरू डिस्ट्रिक्टमा त लागू भइ पनि रहेको छ, उनीहरू खुसी पनि छ। तर दार्जिलिङको ऐतिहासिक कुराहरू हेऱ्यो भने बेग्लै छ। अब यसमा दार्जिलिङमा डिएम, त्यसको साथसाथमा जिटिएलाई पनि आइसकेको छ, उहाँहरूले पनि सर्वे गराउने पक्षमै छ। तपाईँहरू एउटा यो चेतना फैलाउने काम गरी, जागरुक फैलाउने काम गरिराख्नु भएको छ। अब यसलाई टोटली यो जुन चाहिँ स्किम छ, जुन स्किम चाहिँ अब यो ल्यान्डलेस टी गार्डन लेबरर्सलाई दिने जुन चाहिँ पट्टाको कुरा आउँदैछ, होमस्टे पट्टाको कुरा आउँदैछ, अब टोटली यसलाई चाहिँ माथि अफिसियली खारिज त नहुने कुरा देखियो, किनभने उहाँहरू त यसको पक्षमा देखिँदैछ।
राइट।
तर यसलाई टोटली खारेज गर्नको निम्ति हो भने चाहिँ टी गार्डन वर्कर्सले अथवा ज्ञानको तर्फबाट चाहिँ के गर्नुपर्ने आवश्यकता देखिन्छ?
पहिला सुरु त हेर्नुहोस्, यो एकदमै राम्रो क्वेसन हो। कुनै पनि कुराको हामीले के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरामा तपाईँले यो प्रश्न राख्नुभयो। एउटा कुरा हेर्नुहोस् ल, हामीले पठाउने एसेम्ब्लीमा लेजिस्लेटिभ एसेम्ब्लीका एमएलएजहरू हुनुहुन्छ, 3 जना एमएलएजहरू हुनुहुन्छ, उहाँहरूले यो मुद्दालाई उठाउनु पर्यो पहिला सुरु त, किनभने उहाँहरू जनप्रतिनिधि हो, उहाँहरूले उठाउनु पर्ने कुरा हो। एउटा यो एमएलएको तर्फबाट हामीले राखिदियौँ। अर्को जिटिएको एउटा सभा छ, त्यहाँनिर तपाईँको जति पनि हाम्रो सभासदहरूले बनिएको एउटा सभा हुन्छ, त्यस सभाबाट पारित गरेर पठाउनु पर्ने होइन, अनुमति दाङमा बसेको जति पनि छ, यो जुन चाहिँ 5 डेसिमलको यहाँनिर विरोध छ, 5 डेसिमलले कुनै पनि प्रकारले हाम्रो तपाईँको उसलाई फुलफिल गर्दैन, त्यसै कारण यसलाई चाहिँ छिटोभन्दा छिटो के गर्ने, करेक्सन गर्ने र यसलाई चाहिँ नयाँ हिसाबले हामीमा इम्प्लिमेन्टेसन गर्ने। त्यस चाहिँ कुन चाहिँ प्रकारको इम्प्लिमेन्टेसन हुनुपर्छ होइन, त्यो इम्प्लिमेन्टेसनको पनि उहाँहरूले के गरेर स्किम कस्तो हुनुपर्छ त्यो स्किम बनाएर पठाउने काम जिटिएले गर्नुपर्छ, यो पारित गरेर पठाउनुपर्छ। जनताले के गर्ने, जनताले गर्नुपर्ने काम के हुन्छ भन्दाखेरि जति पनि आफ्नो आफ्नो समाजहरू छ, जति पनि आफ्नो आफ्नो क्षेत्रको यो अराजनीतिक समाजहरू छ, उहाँहरूबाट जति सक्दो उहाँहरूले आफ्नो हिसाबमा पहल गरेर मास पिटिसन्सहरू गरेर पठाउनु पर्ने, निकायलाई पठाउनु पर्ने हुन्छ। यो भयो। अर्को कुरा के हो भने ज्ञान जस्तो यो जुन चाहिँ अपोलिटिकल बडिजहरूले यसलाई किन काम गर्ने र कसरी काम गर्ने, हामीले गरेको कामहरू भनेको गभर्नरसम्म हामीले यसलाई कुरालाई पुर्याउनु पर्ने हुन्छ। गभर्नरलाई पुर्याउने काम कसको हुन्छ भन्दा साधारण मान्छेको हुन्छ। साधारण पब्लिकले चाहिँ आज हाइएस्ट अथोरिटी को हो हाम्रो भन्दाखेरि गभर्नर हुनुहुन्छ। गभर्नरसम्म हामीले यो कुरालाई पुऱ्याएर गभर्नरलाई बुझाउने कि हाम्रो जमिन यो हो, यस्तो हिसाबले छ, हामी तपाईँकोबाट चाहिँ यो प्रकारको चाहिँ हामीलाई चाहिँ के चाहिन्छ, ल्यान्डको निम्ति एउटा डिस्कोर्स चाहिन्छ भन्ने यो धेरै प्रकारका हामीले कुरा राख्न सक्छौँ। र पत्रकारहरू भयो, जति पनि समाजसेवीहरू छ, उहाँहरूको काम के हो भन्दाखेरि यसमा जागरुकता फैलाउनुको निम्ति तपाईँहरूले डिबेटहरू राखिदिनु पर्ने हुन्छ। आजको दिनमा कुनै पनि कुरालाई टेबलमा नराखिकन, डिबेट नभइकन मान्छेले त्यसलाई स्वीकार्नु साह्रो पर्छ। हेर्नुहोस्, हामी एउटा गणतान्त्रिक देशमा बस्दैछौँ, हरेक मान्छेको आफ्नो आफ्नो हिसाबले सोच्ने तरिका हुन्छ। मैले जे सोच्दैछु तपाईँले त्यो सोच राइट हो भन्ने हुन्छ भन्ने छैन। त्यही कारण त्यो डिबेटले चाहिँ त्यसको निष्कर्ष लिएर आउँछ। त्यस्तो खालको डिबेटको प्लेटफर्म्सहरू बनाइदिने काम चाहिँ मिडियाको हुन्छ। र त्यसरी नै अर्को कुरा, जति पनि समाजसेवीहरू हुनुहुन्छ, जति पनि समाजमा जसले चाहिँ समाज सेवाको काम गरिराख्नु भएको छ, उहाँहरूले गर्नुपर्ने काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि सम्पूर्ण जग्गा जग्गामा चाहिँ यस्तो खालको क्याम्प राख्ने, जहाँनिर चाहिँ जसले चाहिँ यो कुराहरू बुझेको छ उहाँहरूलाई बोलाएर चाहिँ यसको विषयमा चाहिँ जनतामाथि जति जागरुकता फैलाउने। सबैको आफ्नो आफ्नो दायित्व छ। हेर्नुहोस्, एउटा बाट मात्रै एउटा हातले मात्रै ताली बज्दैन, थप्पडी बज्दैन। हरेकले आफ्नो आफ्नो दायित्व बुझ्यो भने पहाड एक त समृद्ध पहाड बनिन सक्छ। तर हामी आज दायित्वबाट भाग्दैछौँ। हामीले एउटा मान्छेले काम बिगारेको छ, त्यसलाई मात्रै औँल्याउने काम गर्दैछौँ। सम्पूर्णले आफ्नो आफ्नो दायित्व बुझेको भए यो दिन आउने थिएन, यो सिचुएसन आउने थिएन। त्यसै कारण अहिले पनि समय छ, हामी एकजुट हौँ, युनाइटेड हौँ, नतोडौँ, यताउति हौँ। हाम्रो यो समय एउटा परीक्षाको समय हो, श्रमिकहरूको निम्ति एउटा परीक्षाको समय हो। यसले अन्धकार ल्याउँदैछ, हामी यसबाट निस्किनुपर्छ। र निस्किनुको लागि श्रमिकहरूले कसलाई हेर्छ भन्दाखेरि उनीहरूकोमा कोही छैन। श्रमिकले गुमाउनु पर्छ भनेको अब यो अन्तिम यही जमिन हो। हरेक कुराबाट श्रमिक आजसम्म वञ्चित छ। आज तपाईँले चिया बगानको अवस्था हेर्नुहोस्, बन्दको स्थिति छ, हरेक चिया बगान बन्दको स्थिति छ। बोनसको लागि लड्नुपर्छ श्रमिकहरू, जहिले पनि एउटा छाताको लागि, गम्बुटको लागि लड्नुपर्छ श्रमिकहरू। आज आफ्नै घर, आफ्नै बस्ने घरको पनि आजको दिनमा यो प्रकारको सिचुएसन हुँदाखेरि त्यो श्रमिकले आजको दिनमा कसलाई भन्ने त? आजको दिनमा कसलाई भन्ने त? उसले चुनेको नेतालाई भन्ने हो नि त, उसले चुनेर पठाएको प्रतिनिधिलाई भन्ने हो नि त। र प्रतिनिधिलाई चाहिँ म यही भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छु, म पनि आफै एउटा श्रमिकको छोरा भएको कारणले म यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले आजको दिनमा उनीहरूको निम्ति सोचिदिनुहोस्। तपाईँहरूलाई हो आरोप लाग्छ, हेर्नुहोस्, तपाईँहरूले छानेको हो नि त प्लेटफर्म त, आरोपै नलाग्ने भने तपाईँहरू शान्तिले घरमा बसेर एउटा सर्भिस गर्नुहोस्, होइन? तपाईँ 10 देखिको 4 बजीसम्मको एउटा सर्भिस पक्रिनुहोस्, तपाईँलाई कसैले आरोप पनि लाउँदैन, तपाईँलाई कसैले औँली पनि उठाउँदैन। तपाईँले चुन्नु भएको उयस हो नि त त्यो, म चाहिँ जनताको सेवा गर्छु भनेर चाहिँ तपाईँहरू प्रतिनिधि भएपछि जनताले आवाज सुन्नु पर्यो, त्यसमा तपाईँलाई क्रिटिसाइज हुन्छ, तपाईँलाई त्यसमा धेरै प्रकारको तपाईँहरूमाथि क्वेसन उठ्छ, त्यसलाई त तपाईँहरूले त पोजिटिभली लिएर चाहिँ काम गरिदिनुपर्छ। र श्रमिकहरूमा यदि एउटा कुरा चाहिँ म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु, यदि कुनै पनि यस्तो खालके कानुन या कुनै पनि यस प्रकारले श्रमिकहरूलाई कुनै पनि प्रकारले दिग्भ्रमित गरिने काम हुन्छ या श्रमिकहरूको आजको अधिकार उनीहरूको मेटाउने काम हुन्छ भने वीरेन्द्र रसाइली जस्ता श्रमिकका छोराहरू र ज्ञान जस्ता सङ्गठन त अगाडि आएर बोलेको हुन्छ।